महिलाको समस्या बुझ्नु ल, हरायो भन्नु त्यो पनि हामीले बुझ्यौँ, हराउन सक्छ।
हराएर पुरै बाहिर
24 घन्टा मात्र, त्योभन्दा धेरै
युट्युबमा हालिदिन्छु।
यतादेखि आउने मात्र रोक्यो।
जता पर्छ उता रोकिहाल्न, पातलो पर्दाखेरि
उधारो चल्दैन।
ब्याङ्क दाखिला गर्नुपर्छ हजुर, त्यत्तिकै रसिद काट्न मिल्दैन।
2-3 यत्रो 500 रुपियाँ तिरेको 2-3 दिनलाई त छुट दिए पनि भइहाल्यो नि होइन?
24 घन्टा, 24 घन्टा मात्र, 24 घन्टादेखि बढी टिक्दैन हजुर। यो हामीले होइन, नेपाल सरकारले नै गराएको नियमहरू हो, यो व्यक्ति विशेषले गराएको होइन।
यो पनि भयो।
तपाईँको हातमा रसिद पऱ्यो भने
तपाईँले लाइसेन्स हरायो भनेर सिफारिस छ नि, लाइसेन्स नम्बर पत्ता लगाएर लिएर आउनुहोस्, हाम्रोमा निवेदन दिनुहोस्, त्यसपछि हामी बल्ल तपाईँको हराएको भनेर प्रमाणित गर्छौँ।
तपाईँको लाइसेन्स हो या छ या छैन भने एकैछिन थाहा हुन्छ। त्यो
मेरो त बुटवलबाट बनाएको मिल्छ नि होइन?
नेपाल अधिराज्य जहाँबाट बनाउनुहोस् तपाईँको लाइसेन्स नम्बर हुनुपर्छ। अहिले भर्खर
तपाईँको लाइसेन्स छ भन्ने थाहा भएपछि बल्ल हुन्छ। तपाईँले निवेदन दिनुहोस्, त्यसपछि बल्ल हामी तपाईँलाई हराएको भनेर प्रमाणित गरिदिन्छौँ। नभए भने त तपाईँको हराएको कि छैन कि के थाहा हामीलाई।
त्यो भयो भने तपाईँलाई आधार पनि हुन्छ भोलि।
100% छ, 100% हराएको कि।
जिल्ला ट्राफिक कार्यालय अर्घाखाँचीले आज यो अर्घाखाँचीको गुन्टे खोलामा निकै कडा चेकिङ सुरु गरेको छ र यहाँ ट्राफिकको समन्वयमा यो गुन्टे खोला स्थित ट्राफिकले सुरक्षाको लागि, यातायात सुरक्षाको लागि यसरी चेकिङ गरिरहेको छ, हामी देखिरहेका छौँ।
तपाईँले लाइसेन्स निकाल्नु जानु टाइम लाग्छ भने तपाईँको नम्बर छ म चिने।
र हामीले कसैलाई पनि छोडेको छैन ट्राफिकले। र यो जुन चेकिङ सुरु छ यो यात्रुकै सुरक्षाको लागि गरिएको चेकिङ भनेर बताउनु भएको छ।
होइन त, यता यो त बटमबाट हुने हो क्या भन।
यो हामी देखिरहेका छौँ, धेरैजना बाइकहरू लाइन लागेका छन्, यहाँ चेकिङमा पर्नु भएको छ।